आज हामी सिक्दैछौँ हेलो I makeup, जुन चाहिँ सबैजनालाई मनपर्छ। त्यसको लागि चाहिँ मैले यो तिनटा ब्रस लिन्छु, यस्तो टाइपको। यो ब्रसले लाइट ब्राउन कलरहरू लिन्छु है। यसमा चाहिँ हामीले यो कलर लिन्छु। त्यसपछि यो लाइट ब्राउन कलरले चाहिँ हामीले यो आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने, यसरी दुवै आइजमा सेम गर्ने, सेम कलरले एउटै ब्रसले गर्दाखेरि चाहिँ यो छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। यतिको भइसकेपछि चाहिँ हामी अर्को अलिकति योभन्दा डार्क कलर लिने। त्यसको लागि चाहिँ हामी यो कलर र यो कलर हल्का मिक्स गरेर लिने, एप्लाई गर्ने अनि ब्लेन्ड गर्ने। यहाँ मजाले ब्लेन्ड गर्ने अनि यहाँ पनि मजाले ब्लेन्ड गर्ने। लिने अर्को ब्रसले चाहिँ यो लाइट हातले चाहिँ यसरी ब्लेन्ड गर्ने, यो माथि माथि लाइनिङहरू नदेखियोस् भनेर। अनि सेम तरिकाले यता पनि सेम गरेर ब्लेन्ड गर्ने, दुवै साइडमा हामीले त्यो गरेर ब्लेन्ड गर्ने। त्यसपछि हामी यो बिचको भागमा यसरी कलर लगाइदिने, माथि हेर्ने, माथि हेर्दाखेरि यसरी लाइन बस्छ अनि त्यही लाइनमा चाहिँ हामीले यसरी लाइन बनाउने। अनि यहाँ चाहिँ यसरी हातले ब्लेन्ड गर्ने। सकेपछि चाहिँ हामीले पिच कलर, आफूलाई कुन चाहिँ कलर मनपर्छ त्यो कलर चाहिँ हामीले बिचमा लगाइदिने यसरी। यसरी मिलाउने, हल्का यो लाइनमा चाहिँ यसरी ब्लेन्ड गर्दै लिएर जाने। ग्लिटर लाइनर छ भने चाहिँ ग्लिटर लाइनरले हामीले यो लिँदाखेरि पनि एकदम टुप्पामा यस्तरी अलिकति मात्र लिने अनि हाम्रो यो लाइनिङमा यसरी लगाइदिने। यो भागमा पनि हामीले यस्तो हल्का हाइलाइट गरिदिने यसरी। यो चाहिँ मेरो फाइनल लुक हो आजको। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूलाई नयाँ नयाँ मेकअप लुकहरू सिक्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला अनि फलो गर्न नबिर्सिनु होला। Thank you so much, bye bye.